स्वास्नीको माइतबाट पाहुनाहरू आउँदा कसको कसको लोग्नेहरू रिसाउँछन् भन्नु त? सबै त रिसाउँदैनन् होला, कुनै कुनै लोग्ने भने ज्यादै रिसाउँछन्। ठ्याक्कै रामे जस्तै। एका देशको कुरा हो। पहाडको काखैमा बसेको एउटा सानो गाउँ खहरे थियो। त्यो गाउँमा रामबहादुर र सुन्तलीको घर सबैभन्दा माथि डाँडामा थियो। रामे निकै कडा परिश्रम गर्ने मान्छे। उसको सपना भन्नु नै जसरी भए पनि वर्षमा दुई मुरी बढी धान फलाएर श्रीमतीलाई सुनको बुलाकी र घरमा नयाँ जस्ताले छाउने। फेरि यता सुन्तलीको अर्कै संसार थियो। उनी पनि मिलनसार त थिइन्, तर माइती र आफन्त भनेपछि हुरुक्कै हुने। माइती गाउँको जो आए पनि उनी आफ्नै परिवारको जस्तै स्वागत सत्कार गर्थिन्। ए सुन्तली, होइन, तिम्रो माइतीबाट कति मात्र पाहुना आउँदा रहेछन् के? घरि दिदी भन्या छ, घरि काकी भन्या छ, घरि दाई, घरि मामा, घरि फुपू। तिम्रो पाहुना पाल्दा पाल्दै म कंगाल नै हुन लागिसके। भकारीको धान पनि सकिनै लागिसक्यो। ऋण खोजी खोजी तिम्रो पाहुनालाई कति दिन पाल्नु? पाहुनाहरू पनि कस्ता, लाजै नभाका। अर्काको पायो भने ग्वाम ग्वाम खाएर मर्छन्। अबदेखि नआऊ भन। एका बिहानै रामे झर्किँदै कराउन थाल्यो। आ, तपाईँको सधैँ त्यही कुरा। मेरो माइतीबाट कोही आउँदैछन् भन्यो भने तपाईँको सधैँ टाउको दुख्न थाल्छ। होइन, उनीहरूले तपाईँको सम्पत्ति त मागेका छैनन् नि। दुई गाँस खाएर जाने त हो नि, तै पनि तपाईँलाई काहीँ नभएको रिस उठ्छ। सुन्तलीले पनि जवाफ दिई। ए, तिमीलाई त केही भन्न हुन्छ र? उसको माइतीको बारे केही बोल्यो भने नाकको टुप्पामा रिस चढ्छ। यहाँ कुरा दुई गाँसको हो र सुन्तली? तिम्रा माइतीका खलकले मेरो रगत पसिना खाइरहेका छन्। म बिहानै 4 बजे उठेर हलो जोत्छु, पसिना बगाउँछु। अलिकता अन्न जोगाउन पाए भने पनि यसो बेच्न पाइन्छ कि भन्यो। अह, उसका आफन्तहरू टुप्लुक्क आउँछन्, खान्छन् अनि लखर लखर जान्छन्। के बेच्न पाउनु? रामे रिसाउँदै कराउँदै थियो। उसको कुराले सुन्तली पनि आगो भई। चुप लाग्नुहोस्, धेरै त्यहाँ मेरो माइतीको बेइज्जत गर्ने होइन है। तपाईँलाई उहाँ अन्न सकिन्छ कि भन्ने पिर लाग्छ भने बरु म भोकै बसौँला। खुट्टा बजार्दै सुन्तली पानी लिन पँधेरातिर गइन्। कस्ती टिमुर्केकी छ भनेदेखिन। बिचरा रामे महिनाभरि आउने सुन्तलीको आफन्तदेखि वाक्कै भएको थियो। सुन्तलीलाई केही भन्यो भने ऊ यसरी नै टिमुर्केर हिँड्थिन्। दिनहरू यसरी नै बाज्दै कराउँदै सुन्तलीको माइतका खलकलाई पाहुना बोलाउँदै बितिरहेको थियो। एक दिनको कुरा हो, असारको महिना थियो। रामे झरीमा रुच्दै खेतमा हिलो पन्छाउँदै थियो। यता घरमा सुन्तली भने पानीमा भिज्दै छिमेकी काली दिदीको घरमा जान थाली। दिदी, ए दिदी, पानी पर्यो भनेर ओछ्यानमै पोको परेर बस्नु भएको हो कि क्या हो? तब माथि चोटाबाट काली दिदी झरिन्। कहाँ सुत्नु, लुगाहरू पट्याउँदै थिएँ। के गर्नु, घरका मान्छेले लुगा भिर्न मात्र जान्या छ, न धुन आउँछ न पट्याउन नै। आउन, माथि नै बसेर गफ गरौँ। काली दिदीले यति भनेपछि सुन्तलीले भनिन्, कहाँ गफ गरेर बस्न भ्याउनु हो दिदी? उहाँ आज मेरो माइती गाउँका काका काकी अनि छोराहरू आएका छन् के? ए हो र, तर रामे भाइले त घरमा अन्नै छैन भनेर भन्थ्यो त। हिजो भर्खरै 5 गिलास चामल दिएर पठाकी, अब पाहुनालाई चाहिँ के खुवाउँछौ नि? आ काली दिदी, तिनको सधैँको रोइलो, घरमा खाने अन्नै छैन भन्ने, भएको अन्न चाहिँ बेच्नै हतार हुन्छ। के गर्नु दिदी? बरु लौ न दिदी, एउटा भाले अनि 5 गिलास चामल फेरि दिनु न। हिजो लगेको चामलले नपुग्ने, घरमा त पिठो मात्र बाँकी छ। फेरि माइती गाउँका पाहुनालाई कहाँ ढिँडो खुवाएर पठाउनु? भरे भाइलाई भनेर तपाईँको सकेसम्म छिट्टै फिर्ता गरौँला नि है दिदी। काली दिदीले हुन्छ भनी सुन्तलीले मागेको सबै सरसामान दिएर पठाइन्। साँझ पर्दा नपर्दै घरमा 4 जना पाहुना आइपुगे। राम पनि थाकेर घर आयो।
दैलोभित्र जानासाथ कोठाभरि धुवाँ र पाहुनाको हाँसोले उसको मन नै अमेलो भयो। सुन्तलीले धमाधम कसौडीभरि चामल र छिमेकीबाट ऐँचो पैँचो मागेको कुखुरा काट्दै थिइन्। सुन्तली, एकखेप बाहिर आऊ त। रामेले सुन्तलीलाई डाक्यो। किन? सुन्तली बाहिर आइन्। सुन्तली, भित्र को आएका? मेरो माइती गाउँको काका काकी। किन? चामल त छैन नि, ढिँडो पकाएको हो त। अँ, खाना दिन्छु ढिँडो। उहाँ काली दिदीसँग 5 गिलास चामल र एउटा भालो पैँचो लिएकी, पछि तिर्नु है। हे प्रभु, हिजो भर्खर पनि पैँचो लिएको तिर्न नपाई फेरि माग्न गएको। हरे, ती दिदीले के भन्ठान्ली? अनि तिमीले पनि आफ्नो गच्छे अनुसार पकाएर दिन सकिनौ? किन सापट्टि मागी मागी खुवाउनु पर्छ? यो सुन्तलीको पाहुनाले त मलाई जोगी नै बनाउने भो। खाना नपाएकाहरू होइन, चेली बेटीको घरमा पनि कति आएका, लाज सरम सबै बेचेर खाए कि क्या हो? रामे बिस्तारै भए पनि कराउँदै थियो। तब सुन्तलीले पनि आँखा ठुला ठुला पार्दै कराउँदै भनिन्, तपाईँ चाहिँ किन बौलाउनु भएको? कति ठुलो स्वरले बोल्नु भएको? उहाँ मेरो भित्र काकाले सुन्छन् है, अलि बिस्तारै बोल्नु। अनि मेरो पाहुनाको धेरै रिस नगर्नु, फेरि तपाईँलाई नै नराम्रो होला। पाहुनाको अगाडि बुढाबुढी बाँच्न पनि नमिल्ने। अलिअलि भनाभन गर्दै तिनीहरूले रात कटाए। हेर सुन्तली, माइतका आफन्तलाई चाटुला झैँ गर्छेस्, पछि तँलाई परेको बेला काम लागे त के? मेरो दुःख नबुझी नबुझी पाहुनालाई पोसेकी छस्, कुनै दिन नराम्रोसँग चेत्छस्, त्यो दिन धुरु धुरु रुँदै म भाटा नआउनु नि। राति सुत्ने बेला रिसाउँदै रामेले भन्यो। दिनहरू यसरी नै फेरि बितिरहेको थियो। एक दिन सदा झैँ सुन्तलीको माइतबाट 3 जना मामा पर्नेहरू आएका थिए। त्यो समय खेतमा धान रोप्ने काम धमाधम चलिरहेको थियो। रामेलाई पनि एकै खेप पनि फुर्सद थिएन। त्यही बेला पाहुनाहरू लम्पसार परेर पल्टिरहेका थिए। बिचरा रामे आफ्नो घरमा आफै आनन्दले बस्नै पाएको थिएन। यसका खलकले मलाई बाँच्नै दिने भएनन्। के दशा लागेर यस्तो कंगालकी छोरीलाई बिहे गरेछु होला, दिक्कै लाग्दो, रामे भुतभुताउँथ्यो। त्यस रात मुसलधारे पानी पर्यो। रामेको शरीर थकाइ र चिसोले गर्दा कटकट खायो। उसको टाउको पनि आगोको कोइला जस्तो तातो थियो। फेरि खेतमा भोलि नै रोपाइ थियो। झिसमिसे उज्यालो भयो। रामे ओछ्यानबाट उठ्नै सकेको थिएन, तर ऊ जबरजस्ती उठ्न थाल्यो। ए ए, किन उठ्नु भएको यस्तो गाह्रो गरी गरी? नसके नजानु क्या त। उठ्न लागेको लोग्नेलाई सुन्तलीले रोक्दै भनिन्, नगर के गर्नु, उहाँ रोपारहरू आइसके होला। होस् के, नजानु। एक दिन तपाईँको साटो मेरो मामाहरूलाई गइदिनु भन्छु नि, मेरो माइती पो हो त, मैले जे भने पनि मान्छन्, बुझ्नुभयो? नापे तेरा माइतीका खलकले, खै छोड। रामे उठ्न खोज्यो। पख्नु न, म पहिला तल गएर मामाहरूलाई भन्छु। सुन्तली तल गइन्। उनका मामाहरू चिया पिउँदै थिए। तब सुन्तलीले भनिन्, मामा सुन्नुहोस् न, उहाँ ज्वाइँलाई त कस्तो सन्चो नभएर के ओछ्यानमै हुनुहुन्छ। फेरि आजै हेर्नु न, हाम्रो खेतमा रोपाइँ छ, खेतालाहरू आउँदैछन्, म एक्लैले धान्न निकै गाह्रो हुन्छ। तपाईँहरू त बलिया हुनुहुन्छ नि, आज एकै दिन मसँग खेतमा गएर सघाइदिनु न है। सुन्तलीको कुरा सुनेर मामाहरूले एक आपसमा आँखा जुदाए र ओठ लेपार्दै भने, भान्जी हामी त अब ठ्याक्कै हिँड्न लागेका, आज सहरमा एउटा ठुलो काम छ, अलिकता ढिला भयो भने पनि जागिरै छुट्छ। हामी त यसो बाटो परेकोले मात्र यता छिरेका हौ नि। लौ लौ भान्जी, ज्वाइँलाई दबाई खान देऊ ल, निको भइहाल्छ नि, नआत्तिनु। हामी चाहिँ हिँडेका है अब। अनि मामा, तपाईहरूले त आज एक दिन पनि केही काम छैन, यहीँ बस्छु भन्नुभएको होइन, अहिले चाहिँ जाने भन्नुहुन्छ। सुन्तलीको कुरालाई बेवास्ता गरी उनीहरू सुन्तलीले पकाएको तातो चिया र रोटी खाई क्षणभरमै ओह्रालो लागे। सुन्तली छाँगाबाट खसेको झैँ भइन्। जुन पाहुनाको लागि भनेर रात दिन आफ्नो लोग्नेसँग झगडा गरिन्, आज त्यही पाहुनाहरू नै यस्तो बेला कति सजिलै पन्छेर हिँडे। रिसले भनौँ वा पश्चातापले सुन्तलीको आँखाबाट आँसु खस्न थाल्यो। उनी रुँदै माथि चोटातिर लागिन्। रामेले बिस्तारै आँखा उगार्यो र सुन्तलीलाई सोध्यो, के भयो सुन्तली, पाहुनाहरू गए? तब सुन्तलीले भक्कानिँदै भनिन्, गए गए, उनीहरू मात्र होइन, मेरो भ्रम पनि गयो। बुढा, तपाईँले त ठिकै भन्नुहुन्थ्यो, मैले जसलाई आफ्नो सम्झिएँ उनीहरू त खान लाउन पाउँदा मात्र मेरो आफ्नो मान्छे हुँदा रहेछन्। अहिले मलाई गाह्रो साह्रो पर्दा ती सबै पछि हटे। हिजो हिजो चाहिँ आज पनि यहीँ बस्छु भन्थे, अनि अहिले मैले काम गर्न खेतमा गइदिनु न भन्दा हतार भयो भनेर अहिले नै हिँडे। माइतीको आफन्तको मोहमा मैले तपाईँको दुःख र घरको वास्तविकता नै बिर्सेँ। सुन्तली रुँदै भक्कानिन थाली। त्यसपछि रामेले नरम हुँदै भन्यो, के गर्छेस्, मैले त तँलाई पहिल्यै नै भनेको, त्यति बेला मेरो कुरै खाइनस्, अब मान्छे चिन्न कहिलेकाहीँ ठक्कर पनि खानुपर्छ। हेर सुन्तली, तेरो पाहुना आउँदा मलाई दुःख होइन, पाहुना त जसको घरमा पनि आउँछन्, तर कोही पनि पाहुना आउँछन् भने ठिकै छ, आउन् अनि बसेर जाउन्, तर तिनीहरूकै लागि भनेर पैँचो गरी गरी ल्याउने होइन। कहिलेकाहीँ भए पो ल हो है भन्नु, सधैँभरि पैँचो गरेर कसरी साध्य चल्छ? घरमा जे पाक्यो त्यही खान दिने हो, चाहे गुन्द्रुक नै किन नहोस्, चाहे मासु नै, बुझ्यौ नि? तर घरमा नभई नभई आफूहरूको छाक नै काटी काटी त कसरी खुवाउनु? खुवाएर पनि तिनीहरूले गुण देख्ने हो र? खुवाउन्जेल र गरुन्जेल मात्र हो, पछि सबै बिर्सन्छन्। अब जे भयो भयो, पछिदेखि अलि ध्यान दिनु। रामेको कुरा सुन्तलीलाई पनि एकदम ठिक लाग्यो। उनले बल्ल सबै कुरा बुझिन्। उनले आफ्नो लोग्नेलाई आफूले पहिला पहिला गरेको सबै व्यवहारको लागि माफी मागिन्। त्यसपछिका दिनहरूमा जब सुन्तलीको घरमा पाहुनाहरू आउन थाले नि, तब तब सुन्तलीले देखावटी नगरिकन घरमा जे जस्तो मिठो मसिनो छ त्यही पकाएर दिन थाली। टन्न मिठो मिठो खाना पल्केकाहरू ढिँडो सिस्नो खान परेपछि त खासै आउनै छाडे। आफ्नो माइती खलकको असलियत थाहा पाएपछि सुन्तलीले पनि तिनीहरूको वास्तै गर्न छोडिन् अनि आफ्नै बुढासित रमाएर नै रमाएर नै बस्न थाली। यसरी नै यो कथा भने यही समाप्त हुन्छ। साथीहरू, तपाईहरूलाई कथा राम्रो लागेमा च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। अनि कथा सम्बन्धी केही प्रतिक्रियाहरू भएमा कमेन्ट बक्समा लेखिदिनुहोला।